बैशाख 31 गते प्रधानमन्त्री ओलीले गोदावरीमा निर्माणाधीन 3000 क्षमताको सम्मेलन केन्द्रको उद्घाटन गर्ने, उदाउँदो सूर्यको आकारमा बनेकोले गोदावरी सनराईज भनी नामाकरण। कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने सञ्चारमन्त्रीको भनाई, भय र त्रास फैलाउने समाचार सम्प्रेषण नगर्न सञ्चारगृहलाई आग्रह। र बागमती प्रदेशको राष्ट्रियसभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता, एमालेकै गृहमन्त्री थापा र खिमलाल देवकोटा भिड्ने।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको एक हप्तापछि अर्थात् वैशाख 31 गते ललितपुरको गोदावरीमा निर्माणाधीन 3000 क्षमताको सम्मेलन केन्द्र सिटीहलको उद्घाटन गर्नुहुने भएको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 3 मा निर्माण भइरहेको आधुनिक र प्रविधियुक्त यो केन्द्रको काम अन्तिम चरणमा पुगेसँगै प्रधानमन्त्री ओलीले बैशाख 31 गते एक कार्यक्रमबीच उद्घाटन गर्नुहुने भएको हो। प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने मिति तय भएसँगै शुक्रबार शहरी विकास मन्त्री प्रभु साह र मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह निरीक्षणका लागि पुग्नु भएको छ। निरीक्षणपछि मन्त्रालयका सचिव डाक्टर सिंहले सिटीहलको निर्माणको काम करिब 99% सम्पन्न भइसकेको बताउँदै अबको एक हप्ताभित्रै सबै काम सम्पन्न गरी प्रधानमन्त्रीबाट उद्घाटन गर्ने लक्ष्यका साथ काम भइरहेको जानकारी दिनुभयो। उहाँले अहिले केही फिनिसिङका कामहरू मात्र बाँकी रहेको पनि बताउनुभयो। साथै उक्त केन्द्र उदाउँदो सूर्यको आकारमा बनेकोले यसको गोदावरी सनराईज भनी नामाकरण गरेको समेत जानकारी दिनुभयो।
हामी सबैले हेऱ्यौँ, अहिले माननीय मन्त्रीज्यू सहितको टोली हामीले आएर हेर्दाखेरि करिब भनौँ न 99% जति सम्पन्न भइसकेको छ। केही काम मात्रै भनौँ न, केही फिनिसिङका कामहरू, केही तपाईँको गार्डनिङका कामहरू, केही त्यो कुर्सी छ नि अब फिक्सिङ गर्ने कामहरू मात्रै बाँकी छ र अब हामी एक हप्ताभित्रै सबै काम सम्पन्न गर्छौँ। र यो वास्तवमा तपाईँले हेर्ने हो भने यो 43 रोपनी 6 आनामा बनेको सम्मेलन केन्द्र हो। नेपालकै सबभन्दा ठुलो सम्मेलन केन्द्र, 3000 सिट क्षमता भएको सम्मेलन केन्द्र। र यसको तपाईँले बाहिरबाट आकृति हेर्ने हो भने उदाउँदो सूर्यको आकारमा त्यसको निर्माण भएको छ र यसलाई हामीले गोदावरी सनराईज भनेर नामाकरण पनि गरेका छौँ। गोदावरी सनराईज र सम्मेलन केन्द्र।
त्यसको नाम चेन्ज भएको?
अब नाम चेन्ज भएको होइन, सनराईज भनेपछि उदाउँदो सूर्यको आकारमा बनाइएको यो सम्मेलन केन्द्र। अब एक हप्ताभित्र चाहिँ यो चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन गर्ने कार्यक्रम राखेको छ।
हामी कति कति उद्घाटन गर्ने घोषणा गरेको?
अब यो अहिलेको लक्ष्यअनुसार 31 गतेको लागि हामीले राखेका छौँ।
आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम मार्फत सरकारले काठमाडौँ उपत्यकामा 300 क्षमताको सम्मेलन केन्द्र सिटीहल निर्माण गर्ने घोषणा गरेको थियो। जग्गा प्राप्ति र छोटो प्रक्रियाबाट खरिद गर्ने सम्बन्धमा मन्त्री परिषदको 2076 भदौ 4 गते निर्णय भई त्यसको 2.5 महिनापछि निर्माणको काम सुरु भएको थियो। कुल 43 रोपनी 15 आना क्षेत्रफलमा निर्माण भइराखेको उक्त सम्मेलन केन्द्र 65 करोड 74 लाख 87 हजार रुपैयाँ र भेरिएसन सहित 81 करोड 6 लाख रुपैयाँमा केसी समानान्तर जेबीले ठेक्का पाएको हो। सम्झौता अनुसार चैत्र मसान्तभित्रै सम्पन्न भइसक्नुपर्ने भए पनि पार्किङ स्थल, बगैँचा तथा हरियाली उद्यान, प्रवेश गेट लगायतका काम भने बाँकी नै छ। प्रधानमन्त्री ओलीबाट उद्घाटन हुने मिति तय भएसँगै कोरोनाको कहरका बीच करिब 400 कामदारहरूले दिनरात काम गर्दै आएका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्रै नै कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने बताउनु भएको छ। छैटौं पत्रकारिता दिवस 2078 को अवसरमा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले आफन्त नभएका र सबै परिवार कोभिडबाट संक्रमित भएका परिवारलाई स्वास्थ्य सेवा दिने गरी स्वास्थ्य सेवा सञ्चालन गरिने बताउनु भएको हो। उहाँले कसैलाई पनि कुनै पनि खाद्य पदार्थको अभाव हुन नदिने गरी स्वास्थ्य जस्तै तरकारी लगायत अत्यावश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गरिने आश्वासन दिनुभयो। उहाँले महामारीको समयमा सञ्चार गृहलाई भय र त्रास फैलाउने काम नगर्न सुझाव दिनुभयो।
डेडिकेटेड एउटा अहिले कतिपय घरमा बिरामी छ, हस्पिटल जान सक्छैन, आफन्त छैन, कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन्, सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ, सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी, एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ, जसले त्यो सर्भिस दिनेछ, जसले चाहिँ सबैले त्यो खालको डोर टु डोर सर्भिस भनेर हामीले त्यो खालको एउटा टिम बन्नेछ र त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ भन्ने कुरोमा पनि मैले अस्ति नेपाल रेड क्रसको अध्यक्ष र टिमलाई पनि यहाँ जुन हामीले निम्ता गरेर उहाँहरूको दायित्व के छ, जिम्मेवारी के छ भन्दाखेरि त्यो कुरो गर्नुभएको छ र त्यसरी उहाँले त्यसको व्यवस्थापन गर्नेछ। किसानहरूको अहिले काठमाडौँमा चाहिँ तरकारी अभाव भयो भने, हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस्। समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डोर टु डोर खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ, कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। हामीले पनि के गरेका छौँ भने सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस्, नेपाल टेलिभिजन होस्, रासस, गोर्खापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई, सञ्चार गृहहरूलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउने छौँ र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नुपर्ने मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गर्ने र हामीले त्यो खानसरको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ।
मन्त्री गुरुङले मन्त्रालयले घोषणा गरेको सम्मान तथा पुरस्कारमा सन्तुलन र समावेशी नहुन पनि सक्ने उल्लेख गर्दै कुनै पनि विषय विवादरहित हुन नसक्ने समेत बताउनुभयो। जुनसुकै कुराको पनि विरोध गर्ने र आलोचना गर्ने संस्कार रहेको भन्दै समाचार बिक्री गर्ने सोचमा नभई समाजलाई सकारात्मक परिवर्तन गर्नुको साथै वर्तमान अवस्थामा कोभिड मुक्त बनाउने सोचमा अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले कोभिड रोकथाम तथा नियन्त्रणका कार्यहरूमा सरकारले सबैसँग समन्वय गरेर जानुपर्ने बताउनुभयो। सरकारले स्वर्गीय सुकदेव नेपाल अग्नि शिखालाई वरिष्ठ पत्रकार सम्मान 2076 प्रदान गर्ने भएको छ। उहाँलाई मरणोपरान्त सो सम्मान प्रदान गरिएको हो। छैटौं पत्रकारिता दिवस 2078 को अवसरमा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एक कार्यक्रमका बीच सरकारले स्वर्गीय नेपाललाई वरिष्ठ पत्रकार सम्मानबाट सम्मानित गर्न लागेको जानकारी गराएको हो। त्यसैगरी सोही सम्मान पत्रकार हर्ष सुब्बालाई पनि प्रदान गरिने भएको छ। पत्रकारहरू रघु मैनाली र शार्दुल भट्टराईलाई वरिष्ठ पत्रकार सम्मान 2077लाई प्रदान गरिने भएको छ। वरिष्ठ पत्रकार सम्मानको राशि झनै 2 लाख रुपैयाँ रहेको छ। शुक्रबार नै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 र राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 को घोषणा गरिएको छ। राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 इन्द्रमान बुढा, उजिर मगर बागलुङ, मातृका पौडेल रामेछाप, सङ्गीता खड्का काठमाडौँ, शेषराज दाहाल सिन्धुली, हेमन्त बहादुर विके बाँके, शीतल शाह धनुषालाई प्रदान गरिने भएको छ। त्यसैगरी पत्रकारहरू दिलीप कुमार थापा मगर, दिपेन नेउपाने, दुर्गा प्रसाद शर्मा, सुरोजजङ पाण्डे, नितु पण्डित, पुन पौडेललाई राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको छ। सम्मानित तथा पुरस्कृत पत्रकारहरूलाई राष्ट्रपतिबाट सम्मान तथा पुरस्कार प्रदान गरिने सञ्चार मन्त्रालयले जनाएको छ। शुक्रबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 1100 रुपैयाँले बढेको छ। बिहिबार प्रति तोला 90,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार 1100ले बढेर 91,700 रुपैयाँमा कारोबार भएको हो। तेजाबी सुनको मूल्य पनि प्रति तोला 91,200 रुपैयाँमा पुगेको छ। आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1315 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 35 रुपैयाँले बढेर प्रति तोला 1350 रुपैयाँमा कारोबार भएको छ। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जेठ 6 गते हुन लागेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सत्तारूढ दल नेकपा एमालेबाट गृहमन्त्री रामबहादुर थापा, स्वतन्त्र उम्मेद्वारको रूपमा डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीबाट कृष्ण बहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको हो। नेकपा एमालेका डाक्टर देवकोटाले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा रहेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन अधिकृतको कार्यालयमा पुगी उहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। गृहमन्त्री थापाको प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र सामाजिक विकास मन्त्री सरस्वती बस्नेत समर्थकमा रहनु भएको छ। उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री थापाले आफ्नो विजय सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले 9564 कुल मतदाता मध्ये नेकपा एमालेको 5130 मत रहेकाले आफ्नो जित सुनिश्चित रहेको तर्क गर्नुभयो।
पार्टीले मलाई आफ्नो उम्मेदवार तय गरेको छ। भर्खरै मैले आफ्नो मनोनयन यहाँ दर्ता गरेको छु र अहिले यो प्रदेशको 9564 मत मध्ये हाम्रो पार्टीको 5130 मत छ। त्यस कारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। यहाँहरूले
पार्टीभित्रकै अर्को समूहले चाहिँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्ने हल्ला पनि छ। यो बिच।
अनि त्यो हल्ला मात्रै हो, त्यस्तो कुनै सम्भावना हामीले देखेका छैनौँ।
गृहमन्त्री थापा निर्वाचन आचार संहिता विपरीत हेलिकप्टरबाट उम्मेदवारी दर्ता गराउन हेटौँडा पुग्नु भएको थियो। स्वतन्त्र उम्मेदवारी दर्ता गराएका नेकपा एमालेका नेता एवं बागमती प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष खिमलाल देवकोटाले आफू स्वतन्त्र उम्मेद्वार भएकाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमालेको माधव नेपाल समूहको समर्थन रहेको दावी गर्नुभयो। उहाँले सबैको समर्थन आफूलाई रहेकाले आफ्नो जित सुनिश्चित भएको र आफ्नो उम्मेदवारी संविधानको रक्षाका लागि भएको प्रतिक्रिया दिनुभयो। आफूले स्थानीय र प्रदेश तहका समस्यालाई राष्ट्रिय सभामा पुर्याएर समाधानको पहल गर्ने प्रतिबद्धता पनि गर्नुभयो।
म स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेको छु र मेरो पक्षमा हैन, अघि मैले भनिसकेँ सबै राजनीतिक दलहरूको हैन, विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमाले पनि हैन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ। र मैले निरन्तर रूपमा प्रदेशको पक्षमा, स्थानीय तहको पक्षमा निरन्तर आवाज उठाएको छु। भुइँका मानिसहरू हैन तल सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्याउनुपर्छ, जनताको घर दैलोसम्म पुर्याउनुपर्छ, सहभागितामूलक पद्धतिको विकास गर्नुपर्छ, तलका मानिसहरूलाई एकदम बलियो बनाउनुपर्छ भनेर निरन्तर वकालत गरेको छु। यहाँले हेर्नु भएको छ। र यही विषयमा र राष्ट्रिय सभा भनेको कस्तो खालको भनेको, राष्ट्रिय सभा भनेको यो प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको मतदानबाट राष्ट्रिय सभाको त्यो जुन गरिमा छ नि, त्यो गरिमा भनेको यहाँको भोइस राख्ने हो।
स्थानीय तहका समस्या समाधानहरू के छन् त्यहाँ त्यो ठाउँमा होइन, प्रदेशका समस्याहरू के छन् त्यो ठाउँमा राख्ने हो। र मैले हिजो भुइँमा बसेर होइन, तल बसेर तलको प्रदेश र स्थानीय तहको जुन आवाज उठाइयो, अब राष्ट्रिय सभामा गएर पनि तलका आवाजहरू चाहिँ बुलन्द गर्नुपर्छ भन्ने मेरो त्यहाँ प्रयास रहनेछ। यसैमा म लाग्नेछु र मेरो जताबाट जे मेरो अन्तिम उद्देश्य भनेको यो संविधान, मैले भने यो ठुलो त्याग र तपस्याबाट जुन प्राप्त गरेको जुन संविधान हो, यो संविधानको रक्षा गर्ने हो, यो व्यवस्थाको यो बहुदलीय गणतन्त्रको यो संहिताको रक्षा गर्ने हो। मेरो योगदान, मेरो प्रयास त्यसैमा हुनेछ।
त्यसैगरी राष्ट्रियसभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। नेकपा माओवादी केन्द्र परित्याग गरेपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा बागमती प्रदेशका 110 प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 238 सहित 348 जनाले मतदान गर्नेछन्। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैशाख 31 गते प्रधानमन्त्री ओलीले गोदावरीमा निर्माणाधीन 3000 क्षमताको सम्मेलन केन्द्रको उद्घाटन गर्ने, उदाउँदो सूर्यको आकारमा बनेकोले गोदावरी सनराईज भनी नामाकरण। कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने सञ्चार मन्त्रीको भनाई, भय र त्रास फैलाउने समाचार सम्प्रेषण नगर्न सञ्चारगृहलाई आग्रह। र बागमती प्रदेशको राष्ट्रियसभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता, एमालेकै गृहमन्त्री थापा र खिमलाल देवकोटा भिड्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।